Nepal.
तपाईँ जस्तो मान्छेले भन्यो भने चाहिँ अभियसली।
Oh my God! So I want to grab this opportunity. उहाँले भनिहाल्नुभयो, मैले
यस्तो राम्रो मान्छेलाई मैले राम्रो भनिनँ भने मार्छन् मलाई। हातमा चुरा सिउँदोमा सिन्दुर लगाउँदा राम्रो नारीले, के हेर्छौ फेसमा चर्चा छ देशमा आरजेको बोके दारीले।
Oh my God!
तपाईँहरूको पछाडिपट्टि सधैँ चाहिँ होमवर्क दिइरहेको बेला चाहिँ पछाडिको त्यो 4-5वटा पेजमा चाहिँ त्यो कविताहरू होइन, पोइमहरू, गजलहरू हुन्थ्यो कि होइन। अनि टिचरले चाहिँ मेरो होमवर्क हेरिरहँदाखेरि पछाडि पल्टाएर यसरी टक्क हेर्नुहुन्थ्यो, आज चाहिँ के नयाँ लेखेछ यसले ल्याएर।
Oh my God! खोलिदिएर अनि तेरो त मैले यो देखेँ नि भनेको त्यस्तो मुमेन्ट कहिले आएको छ? उसलाई लाज लागिसक्यो।
एकचोटि भएको छ क्या चाहिँ
के भएको छ हामीसँग सेयर गरिदिउँ।
पहिला पहिला स्कुल लाइफमा हुँदाखेरि सानो त्यो पासपोर्ट साइजको फोटो हुन्छ नि, यसरी फोटो खिच्ने त्यो पानी मुनि
पुरै गर्दै के
पानी मुनि खोलामा, नदीमा, स्विमिङ पुलमा।
इमेजिन गर्नु न, रुन सक्नु लागि नै त्यो आऊ मतिर। Are you ready? Oh my God, एकदमै रमाइलो है एकदमै।
बोल्नै पर्दैन, एक्सप्रेस भइहाल्छ क्या।
सो अहिले चाहिँ केटीहरूको लाइन कस्तो छ नि पछाडि? Let me see.
अन्त छैन, हजारौँ केटीको लाइन छ पछि तिमी सेलेक्टेड पिस हो, अरे गधा मन परेपछि परी के चिज हो।
Oh my God!
किन बोल्दिनौ तिमी ठुस्केर, केही गल्ती भयो कि झुक्केर, माफी माग्छु केही गल्ती भए अब बोल्देऊ सानो मुस्केर, खोल्देऊ कुरा जति छन् बाँकी, रानी बनाउँछु देउता भाकी, मर्दले बोल्यो कि पुर्याउँछ हेर मिस्टर आरजे नामै छ काफी।
Oh my God! Oh my God, amazing! Wow, आज हाम्रो साथमा हुनुहुन्छ राजेन्द्र भट्ट, यानि कि आलुमुला चट। Oh my God! यानि कि हजुरहरूले थाहा पाइसक्नु भएको छ, if you really know him personally, he is Mister RJ. Welcome to Wow Nepal with Wow Talk. स्वागत छ हजुरलाई वो नेपालको वो टकमा।
Wow, thank you so much and नमस्कार सम्पूर्ण भ्युवर्सहरूलाई। म राजेन्द्र भट्ट यानि mister RJ.
RJ, okay, that is the space. कसरी यो आरजे भन्ने नाम चाहिँ हजुरले आफैले क्रिएसन दिनुभयो कि it comes immediately, कसैले राखिदिएको कि कसरी यो नाम चाहिँ उत्पन्न हुन पुग्यो?
यसको खासमा ज्योतिषी र यसको त्यो ब्याक बोनमा जो खडा छन् सन्तोष कुमार एन्ड रेशम राज बोगटी दुईजना।
हजुर,
म पहिला रेडियोमा काम गर्ने मान्छे हो होइन, आरजे।
ओके,
अनि राजेन्द्रको नि सर्ट आरजे सर्ट, त्यो हुनाले चाहिँ आरजे चाहिँ त्यसरी पहिलेदेखि थियो होइन।
जे
त्यसपछि अब ऱ्याप गर्दाखेरि चाहिँ कसरी अब त्यो राजेन्द्र भट्ट भन्दा गाह्रो हुन्छ नि होइन। अनि सन्तोषले चाहिँ
भट्ट अलिकति आलुमुला चट्ट मजा आएन क्या। आरजे भन्ने बित्तिकै कति कुल है।
अनि फेरि सन्तोषले चाहिँ मिस्टर आरजे भन्दाखेरि चाहिँ त्यो नाम चाहिँ दिएको थियो। अनि मैले चाहिँ आइडिया लगाएको, मिस्टर आरजे सर र भन्न सकिन्न सो mister RJ.
RJ RJ, आज आरजेसँग रमाइलो रमाइलो गफ हुनेछ। वो टक भन्ने बित्तिकै we gonna rock this program together and you are going to enjoy with us. एकदमै रमाइलो रमाइलो क्वेसन गर्नेछौँ होइन। सो तपाईँले पनि रमाइलो फर्ममा वो क्वेसन सोध्नेछु भने चाहिँ वो एन्सर दिनुपर्छ र आफूभित्र के के ट्यालेन्ट छ यहाँ चाहिँ प्रस्तुति पनि गरिदिनु होला।
Thank you so much. म सक्दो वो दिने कोसिस चाहिँ गर्नेछु। म अलवेज फनी नै छु, देखिरहेको होला। म त्यसो एकदम घुच्चा परेर बस्ने त्यो टाइपको चाहिँ छैन।
त्यो अलिक फन्नी हुनुहुन्छ, केबाट थाहा पाइन्छ थाहा छ? यो कपाल सपाल झिलिमिली दारी पनि के हो यस्तो अनौठो खालको दारी छ होइन। यस्तो सबैको हुन्छ, तर यो झुपुक्क परेको आमामा के हो यो? यो स्टाइल नै हो कि यो अब केहीको लागि नै अब आफ्नो आइडेन्टिटी बनाउनलाई नै यस्तो टाइपको लुक्स, यस्तो टाइपको स्किनी फिगर?
यो दारीको कुरा आएन होइन। हातमा चुरा सिउँदोमा सिन्दुर लगाउँदा राम्रो नारीले, के हेर्छौ फेसमा चर्चा छ देशमा आरजेको बोके दारीले।
Oh my God, this is called real rapper of our country, Nepal. So we have to really appreciate this sort of talent. Yeah, यस्तै ट्यालेन्टले गर्दा त हाम्रो नेपाल हुन्छ नि वेल नोन छ, वेल आइडेन्टिफाइड छ। अब नयाँ नयाँ अब हुन्छ नि less people are there who are much more talented in rapping, but अहिले भर्खरै एउटा मैले के दारी निकालेको थिएँ, उहाँले टक्क दिइहाल्नुभयो dialogue. That is called real rapper. So rapping बाहेक अरू अन्य कुरामा जुनमा चाहिँ हजुरलाई एकदमै रुचि, एकदमै हुन्छ नि अरू काम गर्न मन लाग्ने चाहिँ के हो?
प्रश्न आइहालेर चाहिँ मलाई त त्यो नेरेसन नै सुन्न मन लागिरहेको थियो, कस्तो मिठो बोले।
Thank you so much.
मलाई ऱ्याप सँगसँगै होइन, अब कस्तो हुन्छ भने म्युजिक फिल्डमा छु, अभियसली अब आर्टिस्ट लाइनमा छु होइन। अब यही फेरि फेरि बाहेक म गेममा एकदम इन्ट्रेस्ट राख्ने मान्छे होइन।
Okay, गेममा पनि धेरै गेम हुन्छन्, कुन चाहिँ गेम?
अनि म क्रिकेट खेल्छु होइन, राम्रो बलर हो, किपर पनि हो।
Oh my God. र आज चाहिँ थाहा पायौँ हामीले थ्रु this, सायद फर्स्ट टाइम हजुरले यो एक्सप्रेस गर्नुभयो होला।
फर्स्ट टाइम या
So he is a real lover of cricket also. Basically के थ्रोइङमा?
म बलिङ गर्छु अनि किपिङ पनि गरेर आउँछु।
ओके, बलिङ र किपिङमा चाहिँ उहाँलाई अझ मच मोर इन्ट्रेस्टेड। पहिला चाहिँ अब ड्याडी मम्मीले हुन्छ नि बढी जस्तो अब खेल्न जाने भन्ने बित्तिकै क्रिकेट हुन्थ्यो होला मिस्टर आरजेको। कसरी यो साङ्गीतिक यात्रामा चाहिँ आबद्ध हुन पुग्नुभयो?
जहिले जहिले एक्चुली क्रिकेट र म्युजिक मेरो सँगसँगैदेखि सँगै गइरहेको थियो।
Okay.
कस्तो थियो भने म मेरो जस्तै स्कुल लेभल हुँदाखेरि होइन, स्कुल लेभल हुँदाखेरि चाहिँ मेरो रफ कपीहरू हुन्छ होइन, कपीहरूको पछाडिपट्टि सरले चाहिँ होमवर्क दिइरहेको बेला चाहिँ पछाडिको त्यो 4-5वटा पेजमा चाहिँ त्यो कविताहरू होइन, पोइमहरू, गजलहरू हुन्थ्यो कि होइन।
Wow.
अनि टिचरले चाहिँ मेरो होमवर्क हेरिरहँदाखेरि पछाडि फल्टाएर यसरी टक्क हेर्नुहुन्थ्यो, आज चाहिँ के नयाँ लेखेछ यसले ल्याएर होइन।
Oh my God, that is so much amazing thing. यो चाहिँ मिस्टर आरजेको पहिचान हो। पछाडि बच्चैदेखि नै कापीको पछाडि चाहिँ अब हामी न पछाडि चाहिँ बोयफ्रेन्डको नाम लेख्न गर्छ नि, सिङ्गरहरू चाहिँ यस्तो हुन्छन् कि बुझ्न सक्नुहुन्छ थ्रु this. अब यो मौसम पनि हामीलाई साथ दिइरहेको छैन, but also we gonna enjoy this moment. रेनमा पनि इन्जोय गर्न ट्राई गर्नेछौँ है मिस्टर आरजे।
ओके, म त उस्तै पनि रुगा लगाइरहेको छ, अलिक बढी प्लस होला मलाई, त्यस्तो केही छैन।
ओके, आरजेलाई चाहिँ हुन्छ नि कोही केटीसँग यस्तो सिरियस एन्ड डिप लभ परेको छ जोसँग चाहिँ हुन्छ नि मलाई सिङ्गिङ भन्दा तिमी बढी मनपर्छ, मलाई सिङ्गिङ छोड भने नि छोडिदिन्छु भन्ने खालको अहिलेसम्म कोही आएको छ लाइफमा? कोही आएको छ? प्लिज, जनता जान्न चाहन्छन्, भ्युवर्सहरू जान्न चाहन्छन् मिस्टर आरजे.
तपाईँ जस्तो मान्छेले भन्यो भने चाहिँ obviously
Oh my God!
त्यो
So I wanna grab this opportunity. उहाँले भनिहाल्नुभयो, मैले अब म यो डायलग भन्न चाहन्छु है मिस्टर आरजेलाई। अब आरजेले भनिसकेपछि एउटै ठाउँको हौँ तैपनि I will try my best. Mister RJ, मलाई तिमी साह्रै मनपर्छ। Oh my God! एकदमै रमाइलो भइरहेछ।
One more time, one more time, one time.
One more time. Okay mister RJ, मलाई तिमी साह्रै मनपर्छ, स्पेसली तिम्रो ऱ्यापिङ। त्यो ऱ्यापिङ स्यापिङ अब छाडिदियो माया, आऊ मतिर। Are you ready? Oh my God, एकदमै रमाइलो है, एकदमै एकदमै रमाइलो मान्छे हुनुहुन्छ मिस्टर आरजेको।
बोल्नै पर्दैन, एक्सप्रेस भइहाल्छ क्या।
सब मिस्टर आरजेले धेरै जसो हुन्छ नि अडियन्स लगायत सम्पूर्ण नेपाली पिपुलहरूको मन जित्न सफल हुनुभएको छ। That is his plus point. र हजुर सुन्नमा आइएको छ कि हजुर एउटा हाम्रो अहिले रिसेन्ट आउन लागेको मुभी अनमोल केसीको प्री मुभीमा कम्पोजर हुनुहुन्छ, के यसको बारेमा पनि भेरिफाई गरिदिनुहुन्छ?
ओ अब यो भित्रभित्र मार्केटमा धेरैचोटि हल्ला भइसक्यो होइन, व्यापक छ। यसको एक्चुली एउटा गीत छ, अल्मोडा दाइ र मैले गरेका छौँ होइन, त्यसको लिरिक्स कम्पोज र ऱ्याप छ त्यहाँ मेरो छ होइन।
हजुर।
अल्मोडा राणा उप्रेती दाईले उहाँले चाहिँ एरेन्ज गर्नुभएको छ र गाउनुभएको छ, त्यो आउँदैछ, अब हेरौँ कहिले रिलिज हुन्छ।
ओके, सो बिस्तारै बिस्तारै सुदूरपश्चिमको नाम हुन्छ नि, नाम त राखिसक्नु भएको छ, अझ यस्तो ब्रान्डेड ब्रान्डेड मुभिजहरूमा काम गर्न पाउँदा झन् आफ्नो नाम पनि ब्रान्ड हुन्छ भन्ने हजुरलाई लाग्छ कि नै?
अफकोर्स तपाईँ जस्तो ब्रान्डेड मान्छेले इन्टरभ्यू लिँदै हुनुहुन्छ, म त अलरेडी ब्रान्डेड भइसकेँ अरे क्या।
Right, thank you so much once again for saying that. अब चाहिँ हामी लाग्छौँ वो क्वेसनतिर। अब यो वो क्वेसनमा अघिसम्म त पनि नर्मल कुराहरू सोधिरहेको थियौँ, हजुरको लाइफ ह्यापनिङ सबै कुरा सोधिरहेको थियौँ। अब चाहिँ हामी मुभ हुन्छौँ वो, योभन्दा नि रमाइलो हुन्छ, वो क्वेसन हुन्छ।
अझ योभन्दा रमाइलो हुन्छ। ओके ओके।
र वो क्वेसनमा चाहिँ तपाईँले, मैले अघि नै भनिसकेँ, एकदम रमाइलो गर्नेछौँ। Can you cry? अब तपाईँ पानी मुनि रुन सक्छु जस्तो लाग्छ कि नै? पुरै गर्दै के
पानी मुनि, पानी मुनि न खोलामा, नदीमा, स्विमिङ पुलमा
इमेजिन गर्नु न, रुन सकुला कि नै त्यो? अब कहिले थाहा छैन होइन,
सक्दिनँ होला यार, पानी मुनि त गाह्रै हुन्छ होला जस्तो।
गाह्रै हुन्छ है। अब एकचोटि
अब रुन थाल्यो भने त मुख खुल्छ, मुख खुल्यो भने त पानीभित्र गइहाल्यो,
पानीभित्र जान्छ अनि आफू पनि माथि जान्छ। So you should not try it.
सकिन्न होला।
म ट्राई गर भन्न लागेको थिएँ, सो आम सरी.
न कृपया घरमा ट्राई नगर।
घरमा होइन नि, कहाँ घरमा, अब घरभित्र त सानो पोन्ड हुन्छ।
मतलब आफ्नो दैनिकी जीवनमा चाहिँ यी कुराहरू लागू नगरिदिनु होला, धन्यवाद।
यस्तो कुनै अक्वर्ड मोमेन्ट छ जसमा चाहिँ जस्तै आफ्नो कुनै सिक्रेट थिङ्सहरू, जस्तै लाइक केही कुरा चाहिँ आफ्नो पर्समा राख्नु भएको छ तर त्यो पर्स चाहिँ नेक्स्ट पर्सनले खोलिदिएर अनि तेरो त मैले यो देखेँ नि भनेको, त्यस्तो मोमेन्ट कहिले आएको छ? उसलाई लाज लागिसक्यो।
एकचोटि भएको छ क्या चाहिँ, म पहिला पहिला स्कुल लाइफमा हुँदाखेरि सानो त्यो पासपोर्ट साइजको फोटो हुन्छ नि, यस्तरी फोटो खिच्ने त्यो टाइप, यस्तो टाइपको फोटो खिच्ने हुन्थ्यो नि त।
के भएको छ हामीसँग सेयर गरिदिउँ।
त्यतिखेर गर्लफ्रेन्डको एउटा फोटो चाहिँ राखेको थिएँ कि पर्समा होइन, ट्याक्क लगाएर घर पुग्दाखेरि चाहिँ दाइले के कति पैसा हालेछ यसले भने के के गरेछ भन्दा दाइले खोल्दाखेरि ढ्याक्क देखिरहेको कि होइन, बिचरा पानी पानी भएर लाइफमा कहिले कसैको फोटो बिर्सेर राखिनँ बाउको बाहेक।
ओके, यहाँबाट चाहिँ थाहा पाइन्छ अल्मोडा कहाँबाट नाम आयो मलाई? मिस्टर आरजे, मिस्टर आर अघि अल्मोडाको कुरा गर्दै थियो, अल्मोडा चाहिँ दिमागमा बस्न पुगिहाल्नुभयो। मिस्टर आरजे चाहिँ सानैदेखि अलि लभली लभली भर्जनको हुनुहुँदो रहेछ। बच्चैदेखि फोटो राख्ने भने चाहिँ बुझ्नु न कतिसम्म केटीहरूको लाइन।
होइन, त्यो एकैचोटि थियो होइन, त्यो एकैचोटि भएको थियो, त्यसपछि भएन।
त्यसपछि भएको छैन।
त्यसपछि कटअप भयो, कटअप भएपछि राजेन्द्र भट्ट यहाँ आयो, मिस्टर आरजे बन्यो, सक्यो।
ओके ओके, सो अहिले चाहिँ केटीहरूको लाइन कस्तो छ नि पछाडि? Let me see.
अन्त छैन, हजारौँ केटीको लाइन छ पछि तिमी सेलेक्टेड पिस हो, अरे गधा मन परेपछि परी के चिज हो।
Oh my God, oh my God, amazing. अब एकछिनपछि हामी उहाँको ऱ्याप ब्याटल पनि सुन्ने नै छौँ। यस्तो हुन्छ नि, केटी मान्छे अफकोर्स मन परिहाल्छ होइन, तर त्यो केटीको मनपर्ने पोइन्ट चाहिँ के हुन्छ, एट्र्याक्टिभ पार्ट चाहिँ के हुन्छ?
फर्स्टलाई मलाई चाहिँ म आफू अब त्यो भोइस सिङ्गर अब त्यो भने चाहिँ भोइसलाई नै प्रायोरिटी दिन्छ कि होइन।
ओके,
फर्स्टमा चाहिँ केटीहरूको मलाई चाहिँ एट्र्याक्ट गर्ने भोइसले नै हो क्या, जसले चाहिँ भने हो यहाँ स्योर पहिलो दिन फोनमा बोल्दाखेरि नै क्या।
त्यसो भए मैले अट्र्याक्ट गरेँ। ओ my God, धन्यवाद।
अनि मलाई चाहिँ कस्तो हुन्छ नि, बोल्ने तरिका होइन, हाउभाउ कस्तो एक्सप्रेस गरेर बोल्छ उसले, भोइसमा भोइस कस्तो छ, सुन्दाखेरि पनि आनन्द लाग्यो भने अभियसली यस्तो हुन्छ कि राम्रो भोइस भएको मान्छे मान्छे नै राम्रो होला जस्तो लाग्छ होइन। सो मलाई चाहिँ इम्प्रेस गर्छ कि भोइसले सबभन्दा पहिला चाहिँ।
सो हामी फर्स्ट टाइम बोल्यौँ, हाम्रो तपाईँको एक्सपेक्टेसन अनुसार म मिट भएँ कि नै?
मलाई रे यस्तो राम्रो मान्छेलाई मैले राम्रो भनिनँ भने मार्छन् मलाई।
Thank you so much once again. एकदमै रमाइलो भयो होला सायद वो क्वेसन गर्दाखेरि। अनि अर्को कुरा छ वो क्वेसनमा हजुरलाई अब लास्ट क्वेसन भनौँ न, what you find wow about me? ममा चाहिँ वो कुरा चाहिँ के भेटाउनु भयो?
वो चाहिँ एकदम फ्रेङ्क हो कि तपाईँ चाहिँ होइन, वो चाहिँ फ्रेङ्क।
फर्स्ट दिनमै भेट्दा पनि यति फ्रेङ्क.
हामी यस्तो लागिरहेको छ फर्स्ट टाइम भेट भएको छ होइन, यस्तो लागिरहेको छ धेरै पुरानो साथी हो, यति फ्रेङ्क, त्यो चाहिँ वाउ लाग्यो क्या मलाई चाहिँ।
Oh my God, thank you so much. तर यो compliment, I'm not lying to the viewers and to you also, यो कम्प्लिमेन्ट मैले हजुरबाट मात्र होइन कि जतिसँग इन्टरभ्यू लगेँ नि सबैजनाले यही कम्प्लिमेन्ट दिनुहुन्छ। So I'm very much thankful towards all of you होइन। तपाईँहरूको यही हुन्छ नि, यही कुराले त हो नि मान्छेलाई अगाडि बढी बढाउने भनेको होइन।
तरिका लाइन बोलिदियो अरे।
ओके, अब मिस्टर आरजेले चाहिँ एउटा ऱ्याप ब्याटल अब एक दुईवटा हानिदिनुहुन्छ अनि पो रमाइलो हुन्छ।
किन बोल्दिनौ तिमी ठुस्केर, केही गल्ती भयो कि झुक्केर, माफी माग्छु केही गल्ती भए अब बोल्देऊ सानो मस्केर, खोल्देऊ कुरा जति छन् बाँकी, रानी बनाउँछु देउता भाकी, मर्दले बोल्यो कि पुर्याउँछ हेर, मिस्टर आरजे नामै छ काफी।
Oh my God, oh my God, amazing. यो भन्नाले बच्चादेखिको नै practice make a man perfect भने जस्तै हो है।
यो हो हुन त, तर मेरो हकमा चाहिँ ठ्याक्क अपोजिट छ कि। म कस्तो भने लाइफमा होइन, मैले अस्ति पनि एउटा इन्टरभ्यू भनेको थिएँ, लाइफमा मैले कहिल्यै सोचेको थिइनँ कि म ऱ्यापर बन्ला।
Oh my
म एकदम अनएक्सपेक्टेड चिज भयो। जो साथीहरू पनि मेरो मलाई पहिलेदेखि चिन्ने साथीहरू छ नि होइन, उहाँहरूले चाहिँ भन्नुहुन्छ कि यार तैँले चाहिँ के सडनली के भयो तेरो दिमागमा के भूत चढेर ऱ्यापर भएर क्या होइन।
God.
हो, म पहिलेदेखि सेन्टिमेन्टल गीत सुन्ने होइन, आधुनिक गीतहरू सुन्ने, गजल लेख्ने मान्छे म बेसिकली होइन, ट्रेजेडी गजलहरू लेख्ने मान्छे।
हजुर।
मेरो पहिला म म्युजिक स्टार्ट गर्दाखेरि पनि मैले मेरो त्यस्तो आधुनिक गीतहरू छ क्या होइन, त्यो सुन्यो भने राति मान्छे एकचोटि रुन्छ क्या, त्यस्तो लिरिक्स लेख्ने मान्छे म होइन।
हजुर।
सडनली यो पछिल्लो 1-1.5 वर्षमा के भयो I don't know होइन, दिमाग कसरी परिवर्तन भयो।
यो भगवान्ले चाहनु भएको थियो, त्यसैले नै हजुर आज यो फिल्डमा हुनुहुन्छ र एकदमै टप लेभलमा हुनुहुन्छ। होप यो लेभललाई मेन्टेन गर्न सक्नुहुन्छ भन्ने हामी आशा राख्न सक्छौँ, किनभने Anyhow or whatever the reason is, तपाईँ एउटा हाम्रो सुदूरपश्चिमको सान हो, यो सानलाई कहिले नमेटाउनु होला भन्न चाहन्छु once again. So finally what you want to tell to the viewers of Wow Nepal with Wow Talk, हेरिराख्नु भएको भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यही भन्छु, जति पनि मैले काम गरिरहेको छु त्यो तपाईँहरूको लागि हो, तपाईँहरूको माया पाउनका लागि हो। सो के कस्तो लाग्छ प्रतिक्रिया दिन कहिले नबिर्सनुहोस् एउटा कुरो, किनकि तपाईँको प्रतिक्रियाले मात्र हामी सुध्रिने हो कि होइन।
हजुर।
अनि अर्को कुरो, अब यो फिल्डमा होइन लागिसकेपछि सबको एक्सपेक्टेसन एउटै नै हुन्छ कि तपाईँको मनमा बस्न सकौँ होइन। सो के कस्तो लाग्छ सुनिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् र वो नेपाल एन्ड समथिङ रोकायो भन्छु मैले उहाँलाई।
समथिङ रोगायो भन्नुहुन्छ।
Thank you so much Hartley यो प्लेटफर्मको लागि, रमाइलो भयो, साँच्चीकै वो भयो।
हजुर। Okay, thank you so much. Wow Nepal with Wow टकमा आज हामीसँग हुनुहुन्थ्यो मिस्टर आरजे। उहाँले एकदमै हामीसँग रमाइलो रमाइलो टकहरू गरेर साथ दिनुभएको छ। Thank you so much once again. र तपाईँहरू भ्युवर्सहरूलाई पनि if you really like the presentation of the Sonika Rokaya and Wow Nepal with Wow Talk, don't forget to like it, comment it and subscribe चाहिँ गर्न नबिर्सिनु होला। Thank you so much and see you again.
Let's do this! Nepal.
तपाईँ जस्तो मान्छेले भन्यो भने चाहिँ अभियसली
Oh my God! So I want to grab this opportunity. उहाँले भनिहाल्नुभयो, मैले
ए यस्तो राम्रो मान्छेलाई मैले राम्रो भनिनँ भने मार्छन् मलाई। हातमा चुरा सिउँदोमा सिन्दुर लगाउँदा राम्रो नारीले, के हेर्छौ फेसमा चर्चा छ देशमा आरजेको बोके दारीले।
Oh my God!
तपाईँहरूको पछाडिपट्टि सधैँ होमवर्क दिइरहेको बेला चाहिँ पछाडिको त्यो 4-5वटा पेजमा चाहिँ त्यो कविताहरू होइन, पोएमहरू, गजलहरू हुन्थ्यो कि होइन। अनि टिचरले चाहिँ मेरो होमवर्क हेरिरहँदाखेरि पछाडि पल्टाएर यसरी टक्क हेर्नुहुन्थ्यो, आज चाहिँ के नयाँ लेखेछ यसले ल्याएर होइन।
Oh my God! खोलिदिएर अनि तेरो त मैले यो देखेँ नि भनेको त्यस्तो मुमेन्ट कहिले आएको छ? उसलाई लाज लागिसक्यो।
एकचोटि भएको छ क्या चाहिँ, म पहिला पहिला स्कुल लाइफमा हुँदाखेरि सानो त्यो पासपोर्ट साइजको फोटो हुन्छ नि, यसरी फोटो खिच्ने त्यो पानी मुनि
के भएको छ हामीसँग सेयर गरिदिउँ। पुरै गर्दै के
पानी मुनि खोलामा, नदीमा, स्विमिङ पुलमा
इमेजिन गर्नु न, रुन सक्नु लागि नै त्यो औ मतिर। Are you ready? Oh my God, एकदमै रमाइलो है एकदमै।
बोल्नै पर्दैन, एक्सप्रेस भइहाल्छ क्या।
सो अहिले चाहिँ केटीहरूको लाइन कस्तो छ नि पछाडि? Let me see.
अझ छैन, हजारौँ केटीको लाइन छ पछि तिमी सेलेक्टेड पिस हो, अरे गधा मन परेपछि परी के चिज हो।
Oh my God!
किन बोल्दिनौ तिमी ठुस्केर, केही गल्ती भयो कि झुक्केर माफी माग्छु, केही गल्ती भए अब बोल्देऊ सानो मुस्केर, खोल्देऊ कुरा जति छन् बाँकी, रानी बनाउँछु देउता भाकी, मर्दले बोल्यो कि पुर्याउँछ हेर मिस्टर आरजे नामै छ काफी।
Oh my God! Oh my God, amazing! Wow, आज हाम्रो साथमा हुनुहुन्छ आइडेन्टिटी बनाउनलाई नै यस्तो टाइपको लुक्स, यस्तो टाइपको स्किनी फिगर.
यो दारीको कुरा आएन होइन, हातमा चुरा सिउँदोमा सिन्दुर लगाउँदा राम्रो नारीले, के हेर्छौ फेसमा चर्चा छ देशमा आरजेको बोके दारीले।
Oh my God, this is called real rapper of our country Nepal. So we have to really appreciate this sort of talent. Yeah, यस्तै ट्यालेन्टले गर्दा त हाम्रो नेपाल हुन्छ नि वेल नोन छ, वेल आइडेन्टिफाइड छ। अब नयाँ नयाँ अब हुन्छ नि less people are there who are much more talented in rapping, but अहिले भर्खरै एउटा मैले के दारी निकालेको थिएँ, उहाँले टक्क दिइहाल्नुभयो dialogue. That is called real rapper. So rapping बाहेक अरू अन्य कुरामा जुनमा चाहिँ हजुरलाई एकदमै रुचि, एकदमै हुन्छ नि अरू काम गर्न मन लाग्ने चाहिँ के हो?
प्रश्न आइहालेर चाहिँ मलाई त त्यो नेरेसन नै सुन्न मन लागिरहेको थियो, कस्तो मिठो बोले।
Thank you so much.
मलाई ऱ्याप सँगसँगै होइन, अब कस्तो हुन्छ भने म्युजिक फिल्डमा छु अभियसली, अब आर्टिस्ट लाइनमा छु होइन। अब यही फेरि फेरि बाहेक म गेममा एकदम इन्ट्रेस्ट राख्ने मान्छे होइन।
Okay, गेममा पनि धेरै गेम हुन्छन्, कुन चाहिँ गेम?
अनि म क्रिकेट खेल्छु होइन, राम्रो बलर हो किपर पनि हो।
My God. र आज चाहिँ थाहा पायौँ हामीले थ्रु this, सायद फर्स्ट टाइम हजुरले यो एक्सप्रेस गर्नुभयो होला।
फर्स्ट टाइम या।
So he is a real lover of cricket also. Basically के थ्रोइङमा?
म बलिङ गर्छु अनि किपिङ पनि गरेर आउँछु।
ओके, बलिङ र किपिङमा चाहिँ उहाँलाई अझ मच मोर इन्ट्रेस्टेड। पहिला चाहिँ अब ड्याडी मम्मीले हुन्छ नि बढी जस्तो अब खेल्न जाने भन्ने बित्तिकै क्रिकेट हुन्थ्यो होला मिस्टर आरजेको। कसरी यो साङ्गीतिक यात्रामा चाहिँ आबद्ध हुन पुग्नुभयो?
जहिले जहिले एक्चुली क्रिकेट र म्युजिक मेरो सँगसँगैदेखि सँगै गइरहेको थियो।
Okay.
कस्तो थियो भने म मेरो जस्तै स्कुल लेभल हुँदाखेरि होइन, स्कुल लेभल हुँदाखेरि चाहिँ मेरो रफ कपीहरू हुन्छ होइन, कपीहरूको पछाडिपट्टि सरले चाहिँ होमवर्क दिइरहेको बेला चाहिँ पछाडिको त्यो चार पाँचवटा पेजमा चाहिँ त्यो कविताहरू होइन, पोएमहरू, गजलहरू हुन्थ्यो कि होइन।
Wow.
अनि टिचरले चाहिँ मेरो होमवर्क हेरिरहँदाखेरि पछाडि फल्टाएर यसरी टक्क हेर्नुहुन्थ्यो, आज चाहिँ के नयाँ लेखेछ यसले ल्याएर होइन।
Oh my God, that is so much amazing thing. यो चाहिँ मिस्टर आरजेको पहिचान हो। पछाडि बच्चैदेखि नै कापीको पछाडि चाहिँ अब हामी न पछाडि चाहिँ बोयफ्रेन्डको नाम लेख्ने गर्छ नि, सिङ्गरहरू चाहिँ यस्तो हुन्छन् कि बुझ्न सक्नुहुन्छ थ्रु this. अब यो मौसम पनि हामीलाई साथ दिइरहेको छैन, but also we gonna enjoy this moment. रेनमा पनि इन्जोय गर्न ट्राई गर्नेछौँ है मिस्टर आरजे।
ओके, म त उस्तै पनि रुगा लगाइरहेको छु, अलिक बढी प्लस होला मलाई, त्यस्तो केही छैन।
ओके, आरजेलाई चाहिँ हुन्छ नि कोही केटीसँग यस्तो सिरियस एन्ड डिप लभ परेको छ जोसँग चाहिँ हुन्छ नि मलाई सिङ्गिङ भन्दा तिमी बढी मनपर्छ, मलाई सिङ्गिङ छोड भने नि छोडिदिन्छु भन्ने खालको अहिलेसम्म कोही आएको छ लाइफमा? कोही आएको छ? प्लिज, जनता जान्न चाहन्छन्, भ्युवर्सहरू जान्न चाहन्छन् मिस्टर आरजे.
तपाईँ जस्तो मान्छेले भन्यो भने चाहिँ obviously
Oh my God!
त्यो
So I want grab this opportunity. उहाँले भनिहाल्नुभयो, मैले अब म यो डायलग भन्न चाहन्छु है मिस्टर आरजेलाई। अब आरजेले भनिसकेपछि एउटै ठाउँको हौँ तैपनि I will try my best. Mister RJ, मलाई तिमी साह्रै मनपर्छ। Oh my God! एकदमै रमाइलो भइरहेछ।
One more time, one more time, one time.
One more time. Okay mister RJ, मलाई तिमी साह्रै मनपर्छ, स्पेसली तिम्रो ऱ्यापिङ। त्यो ऱ्यापिङ स्यापिङ अब छाडिदियो माया, आऊ मतिर। Are you ready? Oh my God, एकदमै रमाइलो है, एकदमै एकदमै रमाइलो मान्छे हुनुहुन्छ मिस्टर आरजेको।
बोल्नै पर्दैन, एक्सप्रेस भइहाल्छ क्या।
सब मिस्टर आरजेले धेरै जसो हुन्छ नि अडियन्स लगायत सम्पूर्ण नेपाली पिपलहरूको मन जित्न सफल हुनुभएको छ। That is his plus point. र हजुर सुन्नमा आइएको छ कि हजुर एउटा हाम्रो अहिले रिसेन्ट आउन लागेको मुभी अनमोल केसीको प्री मुभीमा कम्पोजर हुनुहुन्छ, के यसको बारेमा पनि भेरिफाई गरिदिनुहुन्छ? राजेन्द्र भट्ट यानि कि आलुमुला चट। ओ my God, यानि कि हजुरहरूले थाहा पाइसक्नु भएको छ, if you really know him personally, he is Mister RJ. Welcome to Wow Nepal with Wow Talk. स्वागत छ हजुरलाई वो नेपालको वो टकमा।
Wow, thank you so much. And नमस्कार सम्पूर्ण भ्युवर्सहरूलाई, म राजेन्द्र भट्ट यानि mister RJ.
RJ, okay, that is the space. कसरी यो आरजे भन्ने नाम चाहिँ हजुरले आफैले क्रिएसन दिनुभयो कि it comes immediately, कसैले राखिदिएको कि कसरी यो नाम चाहिँ उत्पन्न हुन पुग्यो?
यसको खासमा ज्योतिषी र यसको त्यो ब्याकबोनमा जो खडा छन् सन्तोष कुमार एन्ड रेशम राज बोगटी दुईजना।
हजुर,
म पहिला रेडियोमा काम गर्ने मान्छे हो होइन, आरजे।
ओके,
अनि राजेन्द्रको नि सर्ट आरजे सर्ट, त्यो हुनाले चाहिँ आरजे चाहिँ त्यसरी पहिलेदेखि थियो होइन।
जे
त्यसपछि अब ऱ्याप गर्दाखेरि चाहिँ कसरी अब त्यो राजेन्द्र भट्ट भन्दा गाह्रो हुन्छ नि होइन। अनि सन्तोषले चाहिँ
भट्ट अलिकति आलुमुला चट्ट मजा आएन क्या। आरजे भन्ने बित्तिकै कति कुल है।
अनि फेरि सन्तोषले चाहिँ मिस्टर आरजे भन्दाखेरि चाहिँ त्यो नाम चाहिँ दिएको थियो। अनि मैले चाहिँ आइडिया लगाएको, मिस्टर आरजे सर र भन्न सकिन्न, सो mister RJ.
RJ, RJ, आज आरजेसँग रमाइलो रमाइलो गफ हुनेछ। वो टक भन्ने बित्तिकै we gonna rock this program together and you are going to enjoy with us. एकदमै रमाइलो रमाइलो क्वेसन गर्नेछौँ होइन। सो तपाईँले पनि रमाइलो फर्ममा वो क्वेसन सोध्नेछु भने चाहिँ वो एन्सर दिनुपर्छ र आफूभित्र के के ट्यालेन्ट छ यहाँ चाहिँ प्रस्तुति पनि गरिदिनु होला।
Thank you so much. म सक्दो वो दिने कोसिस चाहिँ गर्नेछु। म अलवेज फनी नै छु, देखिरहेको होला। म त्यस्तो एकदम घुच्चा परेर बस्ने त्यो टाइपको चाहिँ छैन।
त्यो अलिक फन्नी हुनुहुन्छ, केबाट थाहा पाइन्छ थाहा छ? यो कपाल सपाल झिलिमिली दारी पनि के हो यस्तो अनौठो खालको दारी छ होइन, यस्तो सबैको हुन्छ तर यो झुपुक्क परेको आमामा के हो यो? यो स्टाइल नै हो कि यो अब केहीको लागि नै अब आफ्नो आइडिया?
अब यो भित्रभित्र मार्केटमा धेरैचोटि हल्ला भइसक्यो होइन, व्यापक छ। यसको एक्चुली एउटा गीत छ अल्मोडा दाइ र मैले गरेका छौँ होइन, त्यसको लिरिक्स कम्पोज र ऱ्याप छ त्यहाँ मेरो छ होइन। अल्मोडा राणा उप्रेती दाईले उहाँले चाहिँ एरेन्ज गर्नुभएको छ र गाउनुभएको छ, त्यो आउँदैछ, अब हेरौँ कहिले रिलिज हुन्छ।
ओके, सो बिस्तारै बिस्तारै सुदूरपश्चिमको नाम हुन्छ नि, नाम त राखिसक्नु भएको छ, अझ यस्तो ब्रान्डेड मुभिजहरूमा काम गर्न पाउँदा झन् आफ्नो नाम पनि ब्रान्ड हुन्छ भन्ने हजुरलाई लाग्छ कि नै?
अफकोर्स तपाईँ जस्तो ब्रान्डेड मान्छेले इन्टरभ्यू लिँदै हुनुहुन्छ, म त अलरेडी ब्रान्डेड भइसकेँ अरे।
Alright, thank you so much once again for saying that. अब चाहिँ हामी लाग्छौँ वो क्वेसनतिर। अब यो वो क्वेसनमा अघिसम्म त पनि नर्मल कुराहरू सोधिरहेको थियौँ, हजुरको लाइफ ह्यापनिङ सबै कुरा सोधिरहेको थियौँ। अब चाहिँ हामी जहाँ मुभ हुन्छौँ वो योभन्दा नि रमाइलो हुन्छ, वो क्वेसन हुन्छ र वो क्वेसनमा चाहिँ तपाईँले, मैले अघि नै भनिसकेँ, एकदम रमाइलो गर्नेछ।
अझ योभन्दा रमाइलो हुन्छ। ओके हजुर।
Can you cry? अब तपाईँ पानी मुनि रुन सक्छु जस्तो लाग्छ कि नै? पुरै गर्दै के
पानी मुनि, पानी मुनि न खोलामा, नदीमा, स्विमिङ पुलमा
इमेजिन गर्नु न, रुन सकुला कि नै त्यो अब कहिले थाहा छैन होइन,
सक्दिनँ होला यार। पानी मुनि त गाह्रै हुन्छ होला जस्तो।
गाह्रै हुन्छ है। अब एकचोटि
अब रुन थाल्यो भने त मुख खुल्छ, मुख खुल्यो भने त पानीभित्र गइहाल्यो,
पानीभित्र जान्छ अनि आफू पनि माथि जान्छ। So you should not try it.
सकिन्न होला न।
म ट्राई गर भन्न लागेको थिएँ, सो आम सरी।
कृपया घरमा ट्राई नगर्नु।
घरमा होइन नि, कहाँ घरमा, अब घरभित्र त सानो पोन्ड हुन्छ।
मतलब आफ्नो दैनिकी जीवनमा चाहिँ यी कुराहरू लागू नगरिदिनु होला, धन्यवाद।
यस्तो कुनै अक्वर्ड मोमेन्ट छ जसमा चाहिँ जस्तै आफ्नो कुनै सिक्रेट थिङ्सहरू, जस्तै लाइक केही कुरा चाहिँ आफ्नो पर्समा राख्नु भएको छ तर त्यो पर्स चाहिँ नेक्स्ट पर्सनले खोलिदिएर अनि तेरो त मैले यो देखेँ नि भनेको, त्यस्तो मोमेन्ट कहिले आएको छ? उसलाई लाज लागिसक्यो।
एकचोटि भएको छ क्या चाहिँ।
के भएको छ? हामी